दाजुभाइहरूलाई मेरो प्रणाम। र सर्वप्रथम म तपाईँहरूलाई क्षमा माग्न चाहन्छु, किनभने मैले चाहेको थिइनँ म ढिलो आउँछु भनेर, तर मेरो अफिसियल अरू कामले गर्दा म यहाँ ढिलो आइपुगेँ र तपाईँहरू यहाँ यति बेरसम्म यहाँ बसिदिनु भएकोमा मेरोबाट धेरै धेरै धन्यवाद। र म पश्चिम बङ्गाल वन विभाग, कालिम्पोङ वन विभागबाट तपाईँहरूलाई वन महोत्सवको हार्दिक हार्दिक शुभकामना जनाउँदछु। र हामीले वन महोत्सव किन मनाउनु भन्दा त्यो म आशा राख्दछु मभन्दा अघिका वक्ताहरूले तपाईँहरूलाई भनिसकेको होला। वनलाई बचाउनु किन इम्पोर्टेन्ट हो, किन हामीले रुखलाई बचाउनु पर्छ, यो सबैलाई थाहा भएकै कुरा हो। र आजको दिनमा हामीले यहाँ देख्नुहुन्छ, तपाईँलाई एउटा बिरुवा वितरण पनि गरिरहेका छौँ। बिरुवा वितरण गरिसकेर मात्रै यो वन महोत्सव यहाँ सक्दैन। यसलाई हामीले नानी हो, नानी तपाईँहरूको हातमा दिँदैछौँ। र नानीलाई ठुलो बनाउने काम तपाईँहरूको हो। ठुलो बनाउनुहोस्, यसले तपाईँलाई रक्षा गर्छ, तपाईँहरूसँगै बस्नेछ। किनभने आजको दिनमा हामी त्यहाँ कति दिनको लागि मात्रै छौँ, पोस्टिङ भएर आएको छौँ, गर्नेछौँ पोस्टिङको काम, त्यहाँबाट जानेछौँ। र बस्नुपर्ने तपाईँहरूले नै हो। तपाईँहरूकै धन सम्पत्ति हो यो वन जङ्गल, तपाईँहरूकै माटो हो, तपाईँहरूकै हावा हो, पानीहरू पनि तपाईँकै हो। वनलाई बचाउनु भयो भने पानीहरू पनि पाउनुहुनेछ। र बिस्तारै वनलाई जब बेसी बिगार्नुभयो भने त्यसको सर्वप्रथम भुक्तभोगी पनि हामी नै हुनेछौँ। र मेरो भनाइ केही छैन भन्नुपर्ने पनि, किनभने तपाईँले मभन्दा बेसी जान्नुहुँदैछ, किनभने यहाँ मभन्दा अगाडि वक्ताहरूले भनिसकेको छ र एफपिसीमा पनि तपाईँहरू हुनुहुन्छ। र आशा राख्दछु यो वन महोत्सव आज मात्र नभएर हामी 365 डेज, वर्षैभरि नै हामी यसलाई मनाउनेछौँ भनेर यही आशा राख्दछु। Thank you, thank you so much.
कार्यक्रमको मुख्य अतिथि हुनुहुन्छ रेभरेन्ड फादर फेलिक्स डिसुजा। र कार्यक्रम आज हामीले यस कार्यक्रमको निम्ति आजको सभापतिको घोषणा गर्न गइरहेको छु। र आजको हाम्रो सभापति हुनुहुन्छ श्री युवराज शर्मा, DRM, corporation विभागका DRM। र उहाँ आज हाम्रा प्रेसिडेन्ट हुनुहुन्छ र उहाँलाई
राज्य सरकारले वित्त वर्ष 2021-22मा 150वटा वन क्षेत्रका प्रकल्पहरूलाई
यसमा 70,200।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः सर्वं क्षम्यतां देव नारायण नमोस्तुते। विसर्गबिन्दुमात्राणि पदपादक्षराणि च न्यूनानि चातिरिक्तानि क्षमस्व साईश्वर। अपराधसहस्राणि।
स्वागत जनाउन चाहन्छौँ। A hearty welcome to you, sir.
ये नेशनल हाईवे को रोड बना रहे हैं हम। बहुत सारे महोत्सव हमने अटेंड करे, लेकिन ये पहली बार वन महोत्सव अटेंड कर रहा हूँ। ये रेंजर साहब का बहुत बहुत धन्यवाद, जो ऐसे इम्पोर्टेंट फंक्शन में हमें बुलाया, उसके लिए बहुत बहुत धन्यवाद मैं उनको देता हूँ। बहुत अच्छा बोला रेंजर साहब ने भी, अच्छा बोला साहब ने भी, अच्छा बोला। हम सारे इंडियंस कहीं ना कहीं इस जमीन से जुड़े हुए हैं। सभी जितने भी हमारे मैक्सिमम लोग हैं, फार्मिंग से आते हैं, उनको सारे जितने भी हमारे पेड़ पौधे हैं, उनकी इम्पोर्टेंस पता है। इतना डेवलप हो रहा है, डेवलपमेंट में हमें कुछ ट्रीज काटने पड़ा उसका।
को अनुमति लिँदै अनि सम्पूर्ण जति पनि उहाँहरूले निम्ताउनु भएको अतिथिगणहरूको अनुमति लिँदै हजुरहरूलाई एकै साथमा सम्बोधन गर्दै समयको अलिकति अभाव गर्दै म डिडब्ल्यू टुबुङ एफपिसीको तर्फबाट सबैलाई नमस्कार।
विशेष मैले यहाँ भन्नुपर्छ भन्ने कुरा त केही छ जस्तो लाग्दैन, र पनि हामीले वन किन रोप्नुपर्ने रहेछ, रुख किन रोप्नुपर्ने रहेछ, वनको संरक्षण गर्दा के हुने रहेछ, त्यो सबै कुरो त पूर्व वक्ताहरूले तपाईँहरूलाई अघिल्लोपल्ट बुझाइसक्नु भएको छ। र म तपाईँहरूलाई के भन्न चाहन्छु, अब एउटा हाम्रो पनि एफपिसी भएर अघि हाम्रो बडा बाउले भन्नुहुँदै थियो, 15वटा एसपिसी निष्क्रिय थियो भन्ने कुरा। हेर्नुहोस्, त्यो साँच्चै नै हो, त्यो एकदम कुरा सत्य हो।
नाङ्गै छ, सबसे डरलाग्दो फरेस्टवासी पनि सुकबिर खानीमा। तल तल एरिया त पुरै बारी भइसकेको छ, अहिले एउटा बिरुवा पनि छैन, यस्तो अवस्था छ। र यो जेनेरेसनमा जब हामी आयौँ र यो कुरोहरूलाई देख्यौँ र आज हामी यहाँ आएर यहाँको फरेस्ट रेन्ज अफिसरसँग, सरसँग हामी भेट गरेर हाम्रै इनिसिएटिभमा हामी आफै उहाँलाई भेट्नु आइकन यो कार्यक्रम, यो कमिटीमा हामी पनि बसेर काम गर्छौँ भन्ने सोच लिएर हामी काम गरिरहेका छौँ। र अर्को कुरा के छ भन्दाखेरि अब
हामीले यहाँनिर वन महोत्सव कार्यक्रम समारोह भनौँ यहाँनिर मनाइरहेका छौँ। र 14 जुलाईदेखि 20 जुलाईसम्म हाम्रो वन विभागद्वारा साप्ताहिक वन महोत्सव मनाइने कार्यक्रम धेरै वर्ष अगाडिदेखि नै चलिआएको हो। र आज हामीले यहाँ लोलेगाउँ रेन्ज अन्तर्गत हामीले एक दिने कार्यक्रमको यहाँ आयोजना गरेका छौँ। र हाम्रो कार्यक्रममा आज वृक्षारोपण कार्यक्रम, त्यसपछि हामीले हाम्रा लोलेगाउँ रेन्जका सबै 16वटा एपिसीका दुई दुईजना सदस्यहरूलाई पनि यहाँ निम्ताएका छौँ। र वन महोत्सव कार्यक्रम सँगसँगै आज हाम्रो यहाँ एउटा जनचेतनामूलक कार्यक्रमको आयोजना पनि भइरहेको छ, गरिरहेका छौँ। विशेष गरेर अब वृक्षारोपण गर्नुको उद्देश्य त प्रायः प्रायः सबैलाई थाहा नै छ। र आजको युगमा वन जङ्गलको महत्त्व धेरै नै बढेर गएको छ र वन जङ्गलले के के गर्छ, के गर्दैन भन्ने कुरा सर्वसाधारणलाई विदितै भएको कुरो हो। र आजको यो कोरोना कालमा त झन् यो वन जङ्गलको महत्त्व बढेर गएको छ। र आजको यो कोरोना कालको युगमा, दिनमा भनौँ, जुन प्रकारले मानिसहरू यसको प्रकोपमा परेको छ र आज हामीले देख्यौँ, अक्सिजन बिना, अक्सिजनको अभावमा धेरै धेरै मानिसहरूको मृत्यु पनि भयो। र जुन अक्सिजन हामीले पर्याप्त मात्रामा, यदि धेरै मात्रामा वन संरक्षण गऱ्यौँ, धेरै मात्रामा वृक्ष रोप्यौँ भने त्यहाँबाट हामीले सित्तैमा नै पाउने गर्छौँ, साथै वातावरण पनि स्वच्छ भएर जान्छ। अनि अब यो आज हामीले देखिरहेको छौँ, बेमौसममा पानी परिरहेको छ, प्रचण्ड गर्मी भइरहेको छ, भल पहिरो, बाढ, भूकम्प, साथै भनौँ तुफानहरू उठिरहेको छ। यो सबै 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 पर्यावरणको असन्तुलन भएको कारणले गर्दा नै हो। र यसै सबै सबै सिलसिलालाई हेरेर र सरकारले पनि यो वन महोत्सव कार्यक्रमले एकदमै महत्त्व दिइरहेको छ। र आज हामीले हाम्रा मुख्यमन्त्री सुश्री ममता बन्दोपाध्यायकै निर्देशनमा भनौँ यो कार्यक्रम यहाँ गरिरहेको छौँ।